हामी आज काङ्ग्रेस थोरै सिटमा बसिरहेका छौँ। हामी साग पार्टी हौँ हजुर, हामी डराउँदैनौँ। हामी किन डराउँदैन? हामी वीर साग वीर गुन्नुहुन्छ हजुर। त्यस कारण के भन्दाखेरि हामीलाई केही पिर छैन। हामी त आज त्यही सिटमा छौँ भनेदेखि यसलाई सिट बढाउने कार्यक्रम हाम्रो नेताजीबाट अवश्य गर्नुपर्छ भन्ने मेरो चाहना राख्दै हाम्रो पार्टी अब यही मेलमिलापको तर्फबाट गएर आगामी अब आउने परिस्थितिलाई सामना गर्न हामी सबै निडर साथ गर्नुपर्छ भन्दै म यो कुराहरू माग गर्दै माथिल्लो तहमा राम्रो मेलमिलाप होस् र हामीलाई काम गर्न जाँगर चलोस् भन्ने भावना राख्दै म दुई शब्द यहीँ टुङ्ग्याउँछु।
अहिले जुन दुई तिहाईका सरकारले गरेको जुन क्रियाकलाप छ त्यो विरुद्ध आवाज उठाउने बेला आएको छ। हामी यो जुन नेपाली काङ्ग्रेसभित्र रहेर हामीले आफ्नो जुन नेपाली काङ्ग्रेसले जुन सदस्यले जुन भूमिका निर्वाह गर्नुपर्थ्यो त्यो भूमिका कति निर्वाह गऱ्यौँ गरेनौँ हामीलाई नै अब सोध्ने बेला आएको छ। र नेपाली काङ्ग्रेसको जुन हाम्रा विपिनले देखाउनु भएको मार्गनिर्देशन, जुन हाम्रा अग्रज नेताहरूले देखाउनु भएको मार्गनिर्देशन अनुसार हामी पार्टीमा कटिबद्ध भयौँ कि भएनौँ त्यो कुरा पनि अब आफूले आफूलाई मूल्याङ्कन गर्ने बेला आएको छ।
अहिले देशमा कम्युनिस्ट सरकार छ। कम्युनिस्ट सरकारका नेताहरू कुरा गर्न सिपालु छन्, काम गर्दैन। नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताहरू हामीले काम गरेका छौँ। 46 सालको परिवर्तनपछि देशमा 2% आर्थिक वृद्धि थियो, त्यो 7% हामीले पुर्यायौँ। गाउँ गाउँमा स्कुल, सडक, बिजुली, खानेपानी, सिँचाइ, स्वास्थ्य चौकीलाई पुर्याउने काम हामीले गर्यौँ। तर हामी काम गर्छौँ, कुरा गर्दैनौँ। कम्युनिस्टहरू काम गर्दैनन्, कुरा गर्छन्। यो देशमा कुरा बिकिराखेका छ, काम बिकिराखेका छैन। र कम्युनिस्टबाट हामीले सिक्नुपर्ने दुईटा कुरा छ। एउटा सङ्गठन गर्ने शैली सिक्नु पर्यो र दोस्रो प्रचार शैली सिक्नु पर्यो। हामीले गरेका कामलाई पनि उनीहरूले हामीले गरे भनेर प्रचार गर्छ। यही मेलम्ची खानेपानी आयोजनाको कुरा गरौँ, यहीँनिर यो यसको चाहिँ के छ भने मेलम्चीबाट पानी यहाँ निकास आउँछ। यसको सुरुवात, यसको अवधारणा कृष्णप्रसाद भट्टराईले सुरुवात गर्नुभएको। यद्यपि विविध विविध कारण, द्वन्द्वको कारण, अनेकौँ अवरोधका कारण त्यो चाहिँ ढिला भएको छ। तर अहिलेको वर्तमान सरकार अब हामीले गरे जसरी चाहिँ यस घोषणा गर्दै हिँडेको छ। त्यो पनि कमिसनको खेलमा अरबौँ रुपियाँ थप खर्च हुने परिस्थिति सिर्जना भएको छ। नेपाली काङ्ग्रेसको विचार उत्कृष्ट विचार हो भनेर संसारभरिको राजनीतिक परीक्षणबाट चाहिँ साबित भइसक्यो। तर पनि त्यसलाई हामीले चाहिँ आम जनताको चाहिँ विचारको रूपमा रूपान्तरित गर्न सकेका छैनौँ। तर कम्युनिस्टहरूले कामै नगरे पनि काम गरे हो भन्छन्। उनीहरूको असफल विचार छ तैपनि हाम्रो सफल विचार भन्छन्। काङ्ग्रेसले त यति साधन छ, यति स्रोत छ, यति समय लाग्छ, कतिपय कुरा पर्खिनु पर्ला, कतिपय कुरा अहिले हुन्छ भन्छ। उनीहरूले त रातारातै हुन्छ भन्छन्। देशमा छैन, तर नेपाल मात्रै अपवाद भइराखेको छ। नेपालमा
नेपाली काङ्ग्रेसमा भुइँ चढेर आएकाहरू दुई चार दिन चाहिँ नि अब खेल्ने खेलाउने कुरा हुन्छ। भने पार्टी हामी यस्ता पार्टीका सदस्य हौँ, कसैले शिर निराउनु पर्ने चान्सै छैन। तपाईँको यो मुलुकमा 46 साल पछाडिको चाहिँ नि तपाईँको विकास निर्माणको मात्रै कुरा तपाईँ हामीले बाहिर बोल्न थाल्यो भने हेर्नुहोस् मुलुकमा काम कसले गर्यो, यो खुला अर्थनीति कसले ल्यायो, खुला अर्थनीतिको कारणले गर्दा आज हामी देखाएको छैन। हामीले हेर्दा हेर्दै यो मुलुकमा चाहिँ नि दुईवटा चाहिँ नि तपाईँको सरकारी हस्पिटलमा सीमित थियो। आज देशभरि प्राइभेट हस्पिटलहरू खुल्यो, कसको कारणले खुल्यो? नेपाली काङ्ग्रेसले लिएर आएको नीतिको कारणले खुल्यो। आज हेर्नुहोस् यो एयरलाइन्सको चाहिँ नि हेर्नुहोस् राष्ट्रिय झन्डा बाघ चारवटा प्लेनले चाहिँ सुरु भएको देशमा आज सयौँ प्लेनहरू प्राइभेट प्लेनहरू सुविधा सम्पन्न आज यो कसले ल्यायो, कसको नीतिले ल्यायो? नेपाली काङ्ग्रेस नीतिले ल्यायो। विश्वमा गन्न लागेको चाहिँ दूरसञ्चार आज विश्वमा दोस्रो चौथो नम्बरमा पर्छ नेपाल। त्यत्रो सुविधा कसले लिएर आयो, कसको नीतिले ल्यायो? नेपाली काङ्ग्रेस नीतिले ल्यायो। त्यसकारण हिजो चार चारजना प्रधानमन्त्री विपक्षी दलका प्रधानमन्त्री हुँदा पनि यो मुलुकले संविधान त पाउन सकेन। अन्तिमको संविधानको कुरा गर्दैछु म। 62-63मा 8 वर्ष गुज्यो संविधानका लागि। त त्यही नेपाली काङ्ग्रेसले यसलाई पार लगायो। आजसम्म 7 सालदेखि चाहिँ 62-63सम्म चाहिँ नि 72-71सम्म आउँदाखेरि नेपाली काङ्ग्रेसको मात्रै भूमिकाले मुलुक चलेर आएको छ, सर्वविदित छ। आज 150%ले चाहिँ तरकारीको भाउ बढायो भनेर पत्रिकाले लेख्या लेखै छ। आज तिहार जस्तो चाहिँ एउटा दसैँ तिहार जस्तो चाहिँ महान चाडको चाहिँ बिचमा आएर विश्वेश्वर प्रसाद कोइराला र चाहिँ गणेशमानको नाम मात्रै लिएर चाहिँ पार्टी अगाडि जाँदैन। नामले हुँदैन, कामले हुन्छ। त्यस कारण अब काम देखाउने बेला छ। र एउटा नेपाली काङ्ग्रेसको म अहिले चाहिँ नि क्षेत्रीय सभापति लगायत चाहिँ म चाहिँ एउटा यो नगरको मेयरको नाताले अहिले मैले तपाईँको मेरो महिनाको 3टा 4वटा युट्युब खोलेर हेर्नुहोस्, मेरो चाहिँ नि इन्टरभ्यूहरू आउँछ। मैले 753 नगरपालिकामा गोकर्णजोङ नगरपालिका 1 नम्बर भनेर खोक्या खोकै छु, कसरी 1 नम्बर भनेर 753बाट सोध्न सकेको छैन। किन सोध्ने तागत छ र? त्यस कारणले हामीले राखेका छौँ, इज्जत राखेर काम गरेका छौँ हामीले नेपाली काङ्ग्रेसको सरकार भएको नाताले। मुलुकभरि हेर्नुहोस्, अहिले काठमाडौँ महानगरपालिकाको हालत हेर्नुहोस्, महानगरको हालत हेर्नुहोस्, बुढीनीलकण्ठको हालत हेर्नुहोस्, तपाईँहरू हेर्नुहोस् यो विकास निर्माणका कुरा।
के हो दुई तिहाईको दम्ब, यो सरकारको दम्ब र कम्युनिस्टको दम्ब भन्ने कुरा त्यहाँ बसेर हामीले देखाएको छौँ, भिडेर बसेका छौँ। हामी पनि भिड्नुपर्ने हाम्रो चाहिँ परिस्थिति हो, किनकि हामी जहिले पनि लोकतन्त्रको लागि जहिले पनि आहुति दिएर हिँडिराखेका हाम्रो आदरणीय नेतागणहरूको कार्यकर्ता हौँ हामी। होला आज दुई तिहाई छ होला उहाँहरूको, कुनै दिन हाम्रो पनि दुई तिहाई थियो होला, अथवा कुनै दिन नेकपा मात्रै नभइकन नेकपा माओवादीको मात्रै पनि त एउटा चाहिँ सरकार चलिराखेकै थियो त, त्यतिखेर पनि त काङ्ग्रेस सानै थियो त, फेरि पनि जनताले विश्वास गरेर काङ्ग्रेसलाई लिएर आएकै हो। हामी कहाँनिर अपडेट हुनुपर्छ भन्दाखेरि म तपाईँलाई अर्को पनि उदाहरण दिन चाहन्छु। आज मेरो छोरा 4 कक्षामा पढिरहेको छोरालाई बाबु मान्छे केले बनेको भन्दाखेरि हाड र छालाले बनेको भन्दैन, सेलले बनेको भन्छ। यति अपडेट भइसक्यो आज। हिजोको दिनको उदाहरण दिएर हुँदैन, अब आजको दिनको चाहिँ सुरुवात हामीले गर्नुपर्छ। सबैजनालाई यो तिहारमा यतिको सद्बुद्धि चाहिँ प्रदान गरोस् र सबैको घरमा भ्रष्टाचार गर्न नसक्ने गरेर लक्ष्मीले आएर बास गरोस् भनेर म बिदा हुन चाहन्छु। धन्यवाद, धन्यवाद।
नेपाली काङ्ग्रेस लोकतन्त्रको लागि सधैँ सङ्घर्ष गरेर आएको र परिवर्तनको सम्पूर्ण नेतृत्व नेपाली काङ्ग्रेसकै नेतृत्वमा भएको र नेपाली काङ्ग्रेसकै नेतृत्वमा यो देशमा जति पनि परिवर्तन भएको छ नेपाली काङ्ग्रेसकै नेतृत्वमा भएको छ। यो कुरा यहाँ बस्ने साथीहरूलाई मैले भनिरहनुपर्छ भन्ने लाग्दैन, सबै यस विषयमा राख्नुहुन्छ, ज्ञाता हुनुहुन्छ। नेपाली काङ्ग्रेस यो देशमा परिवर्तन गरिरहँदाखेरि खालि सत्तामा जानको लागि मात्रै होइन, नेपाली काङ्ग्रेस लामो समय प्रतिपक्षमा पनि बसेर सङ्घर्ष गरेको पार्टी हो। 63-64मा गिरिजाप्रसाद कोइरालाले भन्ने गर्नुभएको थियो, अब यो आन्दोलनलाई हामी अन्तिम आन्दोलन बनाउँछौँ, अबका पुस्ताले फेरि प्रजातन्त्रको लागि लोकतन्त्रको लागि सडकमा उत्रिनु पर्ने छैन भनेर त्यो प्रतिबद्धता जाहेर गरेर सङ्घर्षमा उत्रिँदै गर्दाखेरि हामीले त्यो परिवर्तन गर्यौँ। काङ्ग्रेस त यो देशमा विकास नभइकन आर्थिक समृद्धि हुँदैन भन्ने कुरामा विश्वास गर्छ। नेपाली काङ्ग्रेस रेल ल्याउनेमा विरोध गर्दैन, पानी जहाजको विरोध गर्दैन, तर पहिलो प्राथमिकता के हो? एउटा भोको मान्छेले पहिला खाना खोज्छ कि एउटा भोको मान्छेले विलासिताका सामान प्रयोग गर्न खोज्छ? हामी रेल पनि आओस् भन्छौँ, पानी जहाज पनि चलोस् भन्छौँ, यहाँ विकासका समृद्धिहरू आउन् सबै हुन् भन्छौँ, तर पहिलो हाम्रो क्षमताले भ्याउने विकास कुन चाहिँ हो त्यो चाहिँ हामीले छुट्याउनु परेको छ। त्यति मात्रै नेपाली काङ्ग्रेसको भनाइ हो।
नेपाली काङ्ग्रेसले यो संयोजन गरेको छ। त्यसै गरी अगाडि बढ्दै आफ्ना विधान र नीतिमा भएका र नेपाली काङ्ग्रेस महासमिति बैठकबाट तय भएका निर्णयहरूलाई कार्यान्वयन गर्दै गएको छ। र यही बिचमा हाम्रो श्रीकृष्णजीले एउटा कुरा उठाउनु भएको थियो दुम्जा र विराटनगरको। हामीले निश्चय नै सिन्धुली दुम्जा धरेन डाँडा सुनकोशी गाउँपालिका वडा नम्बर 1 पिताजी कृष्णप्रसाद कोइरालाको जन्मथलो र बीपी कोइरालाको पुर्ख्यौली थलोको अवलोकन भ्रमण गऱ्यौँ। हामी एक्लै गएनौँ।
हाम्रो स्रोत साधनले भ्याएसम्मको हिसाबले हामी झन्डै 100 जना जति त्यहाँ गएका थियौँ 75 साल फागुन 11 गते। यसमा कति साथीहरू पर्नुभयो पर्नु भएन, त्यसले एउटा असाध्यै महत्त्वपूर्ण भूमिका चाहिँ निर्वाह गर्यो भन्ने कुराहरू पछि पत्र पत्रिका र मिडियाहरूबाट आएपछि हामीलाई जानकारी भयो। त्यो घर जीर्ण छ। हामीले 71 सालमा त्यसको मर्मतको लागि भनेर केही रकम छुट्याएर हामीले दिएर पनि आएका थियौँ। दुःखद कुरा भुइँचालोले त्यो घर भत्कियो र हामीले दिएको रकमले खर किनेर राखेको आँगनमा खर कुहिएर गएको अवस्थामा पनि देख्यौँ हामीले। र त्यो घर बनाउनको लागि हामीले प्रतिबद्धता पनि जनाएका छौँ। तर नेपाल सरकारको तर्फबाट सहरी विकास मन्त्रालयले त्यो अधिग्रहण गरेको हुनाले त्यहाँ केही कानुनी अप्ठ्याराहरू पनि छन्। त्यो कानुनी अप्ठ्यारा के छन् भन्ने कुरा चाहिँ या सिन्धुली नै गएर या दुम्जा गएर कसरी बुझ्न सकिन्छ, म यो तिहार पछाडि बुझ्ने कोसिस गर्छु। यदि साथीभाइहरूलाई पनि जाने इच्छा छ भने म त्यसको लागि पनि आग्रह गर्छु।